मेरो घरको हाम्रो एल्डर आमाभन्दा सबैभन्दा बेसी खाने मै हो। अन्त म त्यही सोध्छु, आज म यति काम गर्छु तर यति मैले खाए पुग्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले म आफूलाई सम्झाउँछु। अनि त्यसरी सम्झेर गएपछि मैले खाएर गएपछि के हुन्छ, मैले धेरै काम भ्याउँछु। मैले आफ्नै नाक बढाएको एकछिन है। अन्त त्यस्तै प्रकारले आज हाम्रो आत्मिकी जीवनमा हामी आत्मिकी सङ्गतिमा भेला भएका छौँ। अनि एउटा विश्वासी, एउटा प्रभुको लोक परमेश्वरको वचनलाई लिएर है के हुनुपर्छ भन्दाखेरि चाहिँ हष्टपुष्ट हुनुपर्छ। त्यस्तो मानिसले मात्र संसारमा भएको हरेक विभिन्न कुराहरू छन्, त्यस्तो कुराहरू चाहिँ जित्न सक्छ नि। अन्त मैले धेरै के गर्छु भन्दाखेरि मैले जानेकै त्यति हो कि बा मलाई अगुवाई भएको हो। परमेश्वरको वचन बोल्दाखेरि मलाई अगुवाई भएको कुराहरू के भन्दाखेरि चाहिँ सारा मण्डलीमा पहिले परमेश्वरको वचनलाई सुन्नपर्छ, अनि कदर गर्नपर्छ, अनि आज्ञाकारी हुनुपर्छ, अनि परमेश्वरको भय मान्नुपर्छ। किनभने परमेश्वरले आज तपाईँ र हामीलाई सृष्टि गर्नुभयो, रच्नुभयो। उहाँले हामीलाई चाहिँ धेरै समाजको अघि राख्नु भएको छ, छिमेकीको अघि राख्नु भएको छ परमेश्वरको सुसन्देशलाई छर्नको निम्ति। परमेश्वरको भय मान्दैनौँ भनेदेखिलाई परमेश्वरको वचनलाई कदर गर्न हामी सक्दैनौँ है, लिन सक्दैनौँ। मण्डलीभित्र धमाधमसँग चाहिँ एकदम सिन्सियर भएर है हामी परमेश्वरको वचनलाई सुन्छौँ, तर हामी जब आफ्नै प्रकारले जिउँदै जाँदा हामी एक्लो रहँदाखेरि के हुन्छ, त्यो कुराहरू बिर्सिहाल्छौँ। मैले सधैँ पनि भनिरहन्थेँ, यो कुरा चाहिँ आज हामी खुदैले होइन अरे, तर एउटा शैतान छ अरे, त्यो शैतानले चाहिँ बिर्सन लागेको अरे। अहिले त झन् के यति साह्रो छ कि यति साह्रो अप्ठ्यारो कुराहरू, यति साह्रो डरलाग्दो कुराहरू भन्नु, यति सजिलो कुराहरू छ, नेटको जमाना छ, धेरै कुरा भुलाउने कुराहरू छ, व्यस्तता भन्ने कुराहरू अनि भुलाउने नेटको जमाना छ। त्यसले गर्दा परमेश्वरको भय राख्दैनौँ भनेदेखिलाई, परमेश्वरको आज्ञाकारी हुँदैनौँ भनेदेखिलाई हामी परमेश्वरको अधीनतामा रहन सक्दैनौँ है। अनि त्यसै कारण सर्वप्रथम हामी परमेश्वरको भय मान्नुपर्छ। अनि भजन सङ्ग्रह 119 को 115 के भनेको छ त्यहाँ तपाईँ र हामीलाई थाहा छ कि हामी चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो आत्मिकी भोजन हो। अनि हामी जहाँ हिँड्छौँ, हामी जसरी काम गर्दै जान्छौँ, जसरी जिउँछौँ, त्यति बेला कहीँ अन्धकारमा परिरहेको हुन्छौँ। तर त्यति बेला जब परमेश्वरको वचन हृदयमा राखेको छौँ भनेदेखिलाई, परमेश्वरको वचन चाहिँ है हामीले खाएको छौँ भनेदेखिलाई के हुन्छ भन्दा हामी त्यो कुराबाट बिग्रिन सक्दैनौँ है। अब हिँड्दै जाँदा त्यो बत्ती हो, भोजन हो, औषधि हो भन्ने कुराहरू। अनि धेरैचोटि हामी के हुन्छौँ भन्दाखेरि परमेश्वरको वचन सुन्दा सुन्दै, प्रभुको भवनमा जाँदा जाँदै, परमेश्वरको आराधना गर्दा गर्दै पनि के हुन्छ भन्दाखेरि हामी धेरैचोटि मन दुखाइ पठाउँछौँ, आफ्नै खुसीका कुराहरू गरी पठाउँछौँ, अनि हामी रिस उठ्छ, रिसमा प्याचे बोली पठाउँछौँ। तर परमेश्वरले जब प्रेम गर्नुहुन्छ तपाईँ र हामीलाई, त्यति बेला परमेश्वरको वचन हामी दरिलोसँग सुनेको छौँ भने, परमेश्वरको भय मानेको छौँ भनेदेखिलाई के हुन्छ, त्यो कुराहरूबाट हामीलाई अभिषेक हुन्छ, परमेश्वरबाट अभिषेक हुन्छ, त्यो अभिषेकले चाहिँ जुवाहरू भाँचिन्छ। यो कुरा हामीले सुन्दै आइरहेको छौँ है। अभिषेकले जुवाहरू भाँचिन्छ। म रिस एकदम रिस, बेला बेला मलाई पनि रिस उठ्छ, म पनि छिटो त बोल्दिनँ, जिब्रो लटपटिँदै बोल्छु, तरै पनि बेला बेला प्याच भोज भनी पठाउँछु, फेरि परमेश्वरलाई सम्झी पठाउँछु। यो जीवन चाहिँ है, अहिले बाँकी रहेको जीवन चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको हो। परमेश्वरको महिमाको लागि मैले यसो बोल्नु पर्दैन होला, यो शैतान होला भन्ने कुराहरू छिटो सम्झन पर्ने कुराहरू चाहिँ बाइबल धर्मशास्त्रबाट हामी बुझिरहेका छौँ है। र परमेश्वरको वचनलाई हामी छिटो छिटो लाँदाखेरि मैले कहाँबाट हेर्दै थिएँ भन्दाखेरि प्रकाश 3 को 10 र 11मा जुन तपाईँ र हामीले सुरुमा विश्वास गर्दै आइरहेको कुराहरू जे छ तिमीहरूमा त्यो पक्रिराख भन्ने कुराहरू 11ले भन्छ। अनि 10ले भन्छ कि तिमीहरूले सुरुमा विश्वास गरेको कुराहरू है, विश्वास गरेको कुराहरू चाहिँ पक्रेर राखिरहन पर्ने कुरा, बिचैमा विश्वास चाहिँ टुटिन्छ। त्यति बेला चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि चाहिँ विश्वास टुटिँदाखेरि चाहिँ शैतानले मौका दिन्छ है। यो कुरा चाहिँ मैले थाहा गर्दै थिएँ। त्यति बेला चाहिँ हामी के हुन्छौँ भन्दाखेरि चाहिँ हामी विजय बन्न सक्दैनौँ जब प्रभुको भय मान्छौँ। अनि हितोपदेशको पुस्तकमा है त्यो कुरा मलाई आशिष लागेको कुरा म जहिले पनि भनिरहन्छु है।
हितोपदेश 22:4मा यसो भनिएको छ, परमप्रभुको भयले चाहिँ मान ल्याउँदछ, सम्मान ल्याउँदछ, इज्जत ल्याउँदछ अनि धन सम्पत्ति पनि ल्याउँदछ भन्नुभएको छ है। मानिसले चाहेको त्यही हो। आज तपाईँ र हामीलाई त्यो मान र सम्मान पाउनको निम्ति, जीवन पाउनको निम्ति, शान्ति पाउनको निम्ति चाहिँ आज हामी बजारमा गएर किन्न सक्दैनौँ है। तर त्यो परमेश्वरले दिनुहुन्छ। परमेश्वरको भय मान्छौँ भनेदेखिलाई चाहिँ तपाईँ र हामी मान सम्मानको योग्य बन्छौँ। अनि मान सम्मानको बन्दा बन्दै जीवनमा परमेश्वरले अन्तमा धन सम्पत्तिले पनि भर्नुहुन्छ। त्यही धन सम्पत्तिमा हामी आनन्दित हुन्छौँ है। अनि परमेश्वरमा आउनु नै, परमेश्वरको भवनमा आउनु नै, परमेश्वरको वचन सुन्नु नै आनन्दित हुनु हो, शान्ति पाउनु हो। त्यो शान्ति चाहिँ बजारमा गएर पनि किन्न सक्दैनौँ। तपाईँ र हामीलाई थाहा छ, हामी बजारमा गएर किन्न सक्दैनौँ, कसैलाई मागेर सक्दैनौँ, तर परमेश्वरको भय मान्छौँ, परमेश्वरको आज्ञाकारी हुन्छौँ भनेदेखिलाई साँच्चै के हुन्छौँ, हामी आनन्दित हुन्छौँ, शान्तिमय जीवन हामी जिउन सक्छौँ अनि परमेश्वरको इच्छालाई बुझ्न सक्छौँ है। अनि त्यो आनन्द चाहिँ के हो भनेको छ भन्दाखेरि भजनको पुस्तकमा मैले हेर्दै थिएँ, अध्ययन गर्दाखेरि भजन 16:6 चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ पैतृक सम्पत्ति हो भनेको छ है। पैतृक सम्पत्ति, पैतृक सम्पत्ति कुरा गर्दाखेरि चाहिँ जब मेरो बाजे हुनुहुन्थ्यो, बाजेलाई बाबाले दिएको के भन्छ जमिनहरूलाई चाहिँ बाँटी। जब त्यो बाँटीसन चाहिँ परमेश्वरले बाजेले बाबालाई दिनुभयो, बाबाले दिएपछि मैले पाएँ, त्यो चाहिँ मेरो पैतृक सम्पत्ति हो। त्यस्तै जब आदम र हावालाई सृष्टि गरे अनि अदनको बगैँचामा राखे, आदम र हावालाई सृष्टि गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू आनन्दमय जीवन बिताएको हुन्छ त्यति बेलादेखि हो। अनि त्यो चाहिँ पैतृक सम्पत्ति हो भनेर भनिएको छ है। अनि त्यो पाउनलाई चाहिँ हामी परमप्रभुको भय पहिला राख्नै पर्यो अनि परमेश्वरको आज्ञाकारी हुनै पर्यो। अनि मात्रै परमेश्वरको अधीनतामा रहन सक्छौँ। अनि परमेश्वरको अधीनतामा रह्यो भनेदेखिलाई चाहिँ साँच्चै परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि त्यो विश्वास तपाईँहरू हामीले राख्नु पर्यो। जब हामीमा त्यो विश्वास छैन भनेदेखिलाई कहिले पनि परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। जहिले पनि हामी हराइजाने हुन्छौँ, हराउँछौँ, जब गल्ती गरी पठाउँछौँ। आदम र हावाको कुराहरू मैले पर एकछिन पुऱ्याउँदाखेरि आदम र हावालाई त्यति राम्रो कुरा दिए, दुईजना जोडाजोडी बनाए अनि अदनको बगैँचामा राखे। अनि अदनको बगैँचामा राख्दा उनीहरूले कति आनन्दित जीवन बितिरहेको थियो। तर बिचैमा जब परमेश्वरको अनुपस्थिति हुँदाखेरि चाहिँ उनीहरू चाहिँ हराए। अनि कतिचोटि हामी पनि के हुन्छौँ, थाक्छौँ है, थाक्ने कुराहरू हुन्छ। थाक्दाखेरि चाहिँ, रिस उठ्दाखेरि चाहिँ, मन दुख्दाखेरि चाहिँ कतिवटा कुराहरूमा के हराइजाँदै गर्छौँ। तर परमेश्वरले यसरी भन्नुभएको छ, 100मा एकजना पनि हरायो भने पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, खोजी गर्नुहुन्छ, कराउनु भयो अन्त ए आदम, ए आदम कहाँ गइस् भनेर परमेश्वरले खोज्नु भएको थियो है। अनि ऊ चाहिँ परमेश्वरको भय नमानेको कारण चाहिँ परमेश्वरको अधीनतामा रहन नसकेको कुराहरू चाहिँ त्यहाँनिर देख्दै थियौँ है। अनि त्यहाँ चाहिँ हराउँछौँ भने कतिचोटि हामी हराउँछौँ, प्रार्थना गर्दा पनि हराइजाँदै गर्छौँ, परमेश्वरको मण्डली भवनमा जाँदै गर्दा पनि हराउँदै जान्छौँ, कति एकतामा रहन पर्ने कामहरू पनि हराउँदै जान्छौँ। अनि धेरैचोटि अब मैले यसो भनेको होइन, यहाँ आएर धेरै म मात्रै नहराउने, म मात्रै ठुलो काम गर्ने, म मात्रै भनेर यहाँ भनेको होइन, तर कतिचोटि म पनि हराइजाने गर्छु है। यही कुरो चाहिँ मैले भन्दै गरेँ, हामी हराउँछौँ, तर परमेश्वरको भय मानेर फेरि पनि परमेश्वरको भवनमा हामी आउँछौँ भनेदेखिलाई परमेश्वरले अभिषेक गर्नुहुन्छ है। पहिलो यूहन्नाको 7 पदमा भनेको छ, प्रभुसँग सङ्गति गर्दै जान्छौँ भनेदेखिलाई, परमेश्वरको भवनमा आउँछौँ भनेदेखिलाई चाहिँ के हुन्छ, दुष्टले हाम्रो जीवनमा लाउँदै गरेको कुराहरू चाहिँ के हुन्छ, त्यहाँनिर चाहिँ काटिँदै गरेको हुन्छ। जब परमेश्वरसँग हामी यीशु जस्तै हुँदै जान्छौँ भनेदेखिलाई, परमेश्वरको भय मान्छौँ भनेदेखिलाई चाहिँ, परमेश्वरको उपस्थितिमा जान्छौँ भनेदेखिलाई के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको अभिषेक हाम्रो जीवनमा आउँछ। अभिषेकले चाहिँ त्यहाँनिर बन्धनहरू तोड्दै गरेको हुन्छ। धेरै बन्धन हुन्छ, गरिबीको बन्धन हुन्छ, अभावको बन्धनहरू हुन्छ, अनि दुःख बिमारको बन्धनको कुराहरू हुँदै जान्छ। कोही बेला प्रशस्तताको बन्धन पनि हुन्छ हाम्रो जीवनमा। तर के हुन्छ भनेदेखि मानिसको जीवनमा परमेश्वरको वचन, धर्मशास्त्रले तपाईँ र हामीलाई सधैँ यसरी भन्दछ कि अभावमा नै किन नहोस्, प्रशस्त भएर मात्रै किन नहोस् मान्छेको जीवनमा, तर सधैँ परमेश्वरको भय राख्नुपर्छ। त्यो दुइटै कुरामा पनि हामी एकै प्रकारले जिउन सक्नुपर्छ भनेर चाहिँ तपाईँ र धर्मशास्त्रले बताउँछ है।